अब स्वभावैले हामी कम्युनिस्टहरू वामपन्थी एकता नै चाहन्छौँ हैन। अब त्यसले गर्दाखेरि पार्टीले जुन किसिमको एउटा भनौँ न वैशाख 1 गते केसीजीले जुन वक्तव्य निकाल्नुभयो त्यसले वास्तवमा हामी सबैमा एक किसिमको उत्सुकता कौलता सिर्जना गरेकै हो हैन। अब यसमा पनि विशेष गरेर के हो त भने पार्टीका कतिपय प्रक्रियाहरू, निर्णय गर्ने प्रक्रियाहरू, त्यसका क्षेत्रहरू हैन। अब त्यसपछि वामपन्थीहरूलाई एकता गर्दा अथवा वामपन्थीहरूसँगको एकतामा हेर्ने दृष्टिकोणहरू, अब काङ्ग्रेसहरूसँगको एकतामा हेर्ने दृष्टिकोणहरू यी हाम्रा आफ्नै प्रकारका छन्, बुझाइहरू छन्।
बुझाइहरू।
अब त्यसले गर्दाखेरि केही आफ्ना भनाइहरू नहुनु स्वाभाविक होइन, छन् होइन। त्यही पनि हामीले के हो त भने पार्टीको जुन केन्द्रीय बडीले मलाई लाग्छ पछिल्लो समय बुटवलमा जुन केन्द्रीय समितिको एउटा बैठक बस्यो, आकस्मिक बैठक, त्यसले गरेका निर्णयहरू हामीले स्वीकार्दै जाने भन्ने कुरा नै हो। र हामीले चाहेको कुरा के हो त भने विशेष गरेर कम्युनिस्टहरूको एकता हिजो पनि थियो र आगामी दिनहरूमा पनि बढेर जाओस्।
चुनाव
गण्डकी प्रदेशमा अथवा नेपालभरि कम्युनिस्टहरूको जुन जनमत हेर्ने हो भने 70-75% कम्युनिस्टहरूलाई समर्थन गर्ने जनता छ। र हामीले लागेको छ देशको मुक्ति भनेको वास्तवमा कम्युनिस्टबाट हुन्छ नै भनेर भनेका छौँ होइन, अरूबाट हुँदैन भनेर भनेका छौँ। यस अर्थमा हामीले बुझ्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँहरूको त्यो कम्युनिस्टप्रति त्यति धेरै सद्भाव रहँदा रहँदै फेरि काङ्ग्रेसलाई भोट हाल्न पर्ने स्थिति चाहिँ केन्द्रको निर्णयले गर्दा मात्रै हो।
अब मुख्य कुरा, अब धेरै कुरा असहमति छ भनेर हामीले कतै पनि हाम्रो केन्द्रले पनि तल पनि कहीँ भनिएको छैन। अब मुख्य कुरा के हो त भने सङ्घीय सरकार अथवा केपी ओलीको प्रधानमन्त्रीत्वमा भएको सरकारले जुन किसिमको एउटा संसद विघटन गरेर होइन त्यसलाई के गर्यो, विघटन गर्यो, त्यसले निर्वाचित जनप्रतिनिधिहरू निलम्बित भए। यस्तो काम वास्तवमा प्रतिगामी कार्यक्रम हो। हिजो काङ्ग्रेसले गर्थ्यो, हिजो राजाहरूले गरे होइन, अरू कसैले बनाउनुले पनि गरेको न त होइन, गरे। त्यसकारण त्यसको हामी विरोध गर्दै आएका हौँ। त्यसले गर्दाखेरि त्यो स्थिति हो। र पछिल्ला समयहरू फेरि अदालतले त्यसलाई के गर्यो, सच्यायो। त्यसकारण कतिपय सवालहरूमा प्रतिगमन कति समय रहने त भन्ने प्रश्नहरू पनि हामीसँग छन्। हामीले त्यस विषयमा केही छलफलहरू पनि गरेका छौँ। यस अर्थमा हामीले फेरि गण्डकी प्रदेशमा भन्ने हो भने यहाँको नीति कार्यक्रमहरू, यहाँका कार्य होइन बजेटका कार्यक्रमहरूमा करिब करिब हामीले 3 वर्षसम्म के गर्दै आएका छौँ, सपोर्ट गर्दै आएका छौँ। र अर्कोतिर फेरि प्रतिगमन भएको पौष 5 गते होइन वैशाख 1 गतेसम्म हाम्रो के छ, गण्डकी प्रदेशलाई दिएको समर्थन कायमै छ होइन। सङ्घमा हामीले समर्थन फिर्ता ल्यायौँ तर प्रदेशहरूमा हामीले त फिर्ता लिएनौँ त। यसले गर्दा पनि हामीलाई त्यो चिज रहेको हो
जस्तो बागलुङतिरबाट अब तपाईँले पनि योमा काङ्ग्रेसलाई सहमति गर्नुहुन्न, काङ्ग्रेसलाई समर्थन गर्नुहुन्न भनेर नोट अफ डिसेन्ट पनि लेख्नुभयो। बागलुङबाट तपाईँहरूलाई तपाईँको निर्वाचन क्षेत्रदेखि कार्यकर्ताहरूले चाहिँ काङ्ग्रेसलाई भोट हाल्नुहुन्न, काङ्ग्रेसलाई समर्थन गरेर जानुहुन्न, तपाईँहरूका अब कतिपय मुद्दाहरू पनि छन्, त्यहीँ जैदीमा पनि तपाईँहरूमाथि काङ्ग्रेसले लगाएका मुद्दाहरू पनि छन् होइन, त्योका विरुद्ध पनि तपाईँहरू जानुहुन्न भनेर तपाईँहरूलाई कार्यकर्ता स्तरबाट धेरै दबाबहरू आएको छ भन्ने कुरा छ, के भन्छन् कार्यकर्ताहरू?
होइन। बागलुङको मात्रै कुरा गर्ने हो भने त बागलुङको 100% मान्छेहरूले यो काङ्ग्रेसलाई सरकार बनाउने, काङ्ग्रेसलाई हराएर जाने, फेरि काङ्ग्रेसलाई सरकार बनाएर आउने भन्ने कुरो सहज भएको छैन। अब साँच्चै भन्ने हो भने बागलुङका त अब अहिले पनि 180 जति साथीहरू त्यो मुद्दाको झमेलामा छन्, काङ्ग्रेसहरूले दिएका मुद्दाहरूको झमेलामा छन्। अब ती दर्जनौ छन् होइन, मान्छे चप चप काटेर अब पेटको आन्द्रा देखिएको होइन, छातीबाट काटेर फोक्सो देखिएको र जैमिनी काण्ड जस्ता देखाएर अब हजारौँ काण्डहरू छन्। त्यसले गर्दाखेरि अब त्यो पीडा त्यहाँका साथीहरूले, त्यहाँका जनताहरूले के रहेका छन्, अहिले पनि भोगिरहेका छन् होइन। यसले गर्दाखेरि
फेरि त्यहाँ जहिले पनि तपाईँहरूको समीकरण चाहिँ एमालेसँगै हुँदै आयो।
कतिपय अवस्थामा
अहिले पनि अब तपाईँ पनि एमालेकै समर्थनबाट एउटा समर्थित सरकारबाट भन्नाले चुनावी एकताबाट तपाईँहरू पनि निर्वाचित भएर आउनुभएको थियो नि त, होइन?
हो, हामीले बागलुङका करिब करिब भएनौँ न, कोहीले त के भन्छन् अरूका सिट जितेर आउने अहिले फरक विचार राख्ने भनेर पनि भन्छन्। तर यससँग जोडिएको कुरा के हो त भने हामीले 2 सिट जित्यौँ भने हामीले त्यहाँ 4 सिट पनि जिताइदिएका छौँ। यो कुरा पनि अरूले सम्झनुपर्छ।
भन्नाले त्यो एउटा समीकरण चाहिँ सधैँ तपाईँहरूको एमालेसँगै हुँदै आयो।
र सधैँ एमालेसँग नै हुँदै आयो होइन। मलाई लाग्छ पछि पनि त्यो समीकरण कायम हुनुपर्छ भन्ने पनि हो होइन। यसले गर्दाखेरि तलबाट जुन किसिमको जनताहरू, कार्यकर्ताहरू होइन, सबैले के गरिरहेको अब भनाइ त गरिरहेको छ। मलाई त एउटा कार्यक्रममा बहिष्कार गर्ने अरे भन्ने कुराहरू पनि मैले अहिले न्युजमा सुनिरहेको छु होइन। म अतिथि हुने कार्यक्रमहरूमा अब काँग्रेसलाई समर्थन गरेर आयो भने अब बहिष्कार गर्ने भन्ने कुराहरू पनि मैले सुनेको छु। अब त्यस्तो त हुँदैन होला, हुन्न पनि होइन। अब विरोधीहरूले गर्ने विरोधहरू त एउटा फरक प्रकारको नै छ। अब जनताबाट, कार्यकर्ताबाट त्यो त हुँदैन, त्यही पनि मैले त्यो सुनेको छु। त्यसको मूल मकसद हो कि काङ्ग्रेसहरूले अथवा भनौँ न माओवादीहरू समेतले पनि असाध्यै ठुलो पीडा दिएको त्यो क्षेत्र हो
अहिले आएर फेरि भनेको अब काहीँ न काहीँ केन्द्रले अथवा केन्द्रीय कमिटीले चाहिँ तलका जनताको जनभावना बुझेन भन्ने लाग्छ तपाईँ?
होइन। अब परिस्थिति देशको विभिन्न प्रकारको अवस्थामा हामीले मूल्याङ्कन गर्नुपर्छ। अब जसरी प्रतिगमनहरू भए होइन, देशमा एउटा कम्युनिस्टहरूको असाध्यै नराम्रो प्रकारको विभाजनको स्थितिहरू सिर्जना भयो र अझ अहिले पनि के छ, राजनीतिक अस्थिरता कायम भएको छ होइन। र यो हुने भन्ने किसिमको निश्चितता छैन होइन। देखिहाल्यौँ हामीले अब सङ्घमा पनि अब सदनहरू राम्रोसँग चलिरहेको अवस्था छैन होइन। चलेका सदनहरू पनि त्यति राम्रोपूर्ण चलेनन् र यसले त्यहाँ अब उही सत्ता समीकरणको खेल चलिरहेको छ र त्यसले राम्रो निकास पाउन सकिरहेको अवस्था छैन। यसले गर्दाखेरि अझै पनि ओलीको नेतृत्वमा योभन्दा बढी प्रतिगमनको खतरा बढ्छ भन्ने हाम्रो ठहर छ। त्यसैले गर्दाखेरि नै हामीले यो एजेन्डालाई अलि घनीभूत बनाउनका लागि अब तलबाट पनि विरोध गरेर जाउँ होइन, तलबाट पनि हटाइदिउँ त भन्ने मूल मकसदका कारणले यो स्थिति सिर्जना भएको नै हो होइन।
तर तपाईँले भनेअनुसार त तल कार्यकर्ताले चाहिँ तपाईँहरूलाई नि दबाब दिएछन्, कार्यक्रममै बहिष्कार गर्ने भने माथि नेतृत्वले चाहिँ त्यही काँग्रेसलाई समर्थन गर भन्छ, तपाईँहरू बिचमा चेपुवामा त पर्नुभयो नि त, कार्यकर्ता र नेतृत्वको चेपुवामा त तपाईँहरू पर्नुभयो नि।
नेतृत्वको सवाल भन्दा पनि अब कार्यकर्ताहरूको हामीलाई दबाब छ होइन। अब वास्तवमा हामी राष्ट्रिय जनमोर्चाका नेता अथवा कार्यकर्ता मिलिटेन्ट अनुशासनमा बाँधिएका कार्यकर्ता हौँ। त्यसले गर्दाखेरि पार्टीले गरेको निर्णयलाई हामीले त्यसलाई इमान्दारीका साथ पालना गर्छौँ। अब परिस्थितिले अथवा भविष्यले अब कुन परिस्थिति सिर्जना हुन्छ, हामीले बनाएको नीति, हामीले बनाएको कार्यक्रममा कति कति क्षति गर्छ त त्यो एकपल्ट इतिहासले मूल्याङ्कन गर्ला होइन, भविष्यले पनि मूल्याङ्कन गर्ला होइन, गर्छौँ। तर पनि हाम्रो त्यो चेपुवामा पर्ने, पिलाइमा पर्ने भन्ने यो स्वाभाविक प्रक्रिया पनि हुन्। पार्टीमा लागिसकेपछि एउटै विचार हुन्छ भन्ने कुरा पनि छैन, फरक फरक विचारहरू, फरक धारणाहरू रहन्छन्। यसले गर्दा यसलाई हामीले त्यति ठुलो अनौठो मान्न पर्दैन।
जस्तो अब हिजो खिम विक्रम शाहीको चाहिँ अब अवस्था बुझ्न अस्पताल जानुभएको थियो, के रहेछ खास कुरा चाहिँ के बुझ्नुभयो?
अब खिम विक्रमजीसँग मेरो आज फोनमा सम्पर्क भयो।
कुरा भयो।
भइसकेपछि मैले उहाँको स्थिति के हो त भनेर मैले सोधेँ होइन। अब सोधिसकेपछि उहाँले मलाई के भन्नुभएको छ त भने, मलाई असाध्यै रिङ्टा लाग्यो, अब पेट पनि दुख्यो, जिउहरू पनि असाध्यै दुख्यो। त्यसले पछि मैले भाइलाई बोलाएर यो हस्पिटलमा भर्ना भएँ र पछि कोभिडको PCR पुनः टेस्ट भएछ, त्यसले गर्दाखेरि पोजिटिभ स्थिति आएको छ र मलाई अप्ठ्यारो र गाह्रो छ, उहाँले मलाई त्यो भन्नुभएको छ आज।
भनेको जस्तो बाहिर चाहिँ अपहरण गरे, सांसदलाई 81 उ गरे, करोडौँमा बिके भन्ने खालका जुन कुराहरू आएको थिए त्यो चाहिँ होइन।
अब करोडौँमा बिकेको भए पैसा लिएको लेनदेन गर्ने मान्छेहरू यथार्थ रूपमा देखाइदिएपछि हामीले त्यसलाई स्वीकार्छौँ होला।
बाहिर त भने त काङ्ग्रेसकाहरूले अथवा माओवादीकाहरूले चाहिँ करोडौँमा बिके, हस्पिटलको बेडमा सुतेको फोटो राखेर कति करोडको सुताइयो भने त्यस्ता खालका आए, त्यो चाहिँ रहन्छ, वास्तविकता त्यस्तो खालको रहन्छ भन्नु खोज्छु।
अब राजनीतिक रूपले अब हामी निर्णायक भएको हुँदा हामीलाई धेरै डोमिनेन्स गर्न धेरै शक्तिहरू चाहन्छन् होइन। मलाई त त्यसो भन्दा असाध्यै लाज र श्रम पनि लागिरहेको छ, किनभने जसको पार्टीले जसलाई विश्वास नगरेर होइन पोखराको टुकी रिसोर्टमा लगेर थुनिएर बसेका छन् होइन, तिनै शक्तिहरूले अब एउटा बिरामी अवस्था भएर हस्पिटलमा भर्ना भएको एउटा बिरामीलाई पैसामा बिके भनेर प्रचार गर्नु यो असाध्यै निन्दनीय कुरा छ होइन। अब बरु एउटा प्रश्न के हो त भने बिरामी भइसकेपछि राजनीतिक कार्यकर्ता, नेता अथवा म झै जाँदा पनि त्यो हस्पिटलले बिरामीलाई किन भेट्न दिएन, यो एउटा अनौठो प्रश्न छ होइन, यो अस्वाभाविक कुरा पनि छ। तर मैले के भन्न चाहन्छु त भने कति पैसा खाएको र त्यो पैसा दिने मान्छे को हो त्यो होइन उनीहरूले बताउन्। यसले त्यो कुरा पुष्टि भयो भने हामी के गर्न चाहन्छौँ त भने त्यसको कारवाही भोग्न चाहन्छौँ। र उहाँले मलाई भन्नुभएको कुरा के हो त भने म यो प्रकारको बिरामी भएका कारणले गर्दा म यो हस्पिटलमा भर्ना भएको छु भनेर आज मलाई कलमा फोन गर्नुभएको छ। स्थिति त्यो
अब हिजो जुन घटना घट्यो, खिम विक्रमजी अस्पताल भर्ना हुनुभयो, तपाईँले जसलाई समर्थन गर्ने भन्नुभएको थियो उहाँहरूले नि तपाईँहरूलाई करोडमा बिकेको, तपाईँहरूका सांसद करोडमा बिकेको भन्ने खालको आरोप पनि लगाउनु भएको छ होइन? अब चाहिँ तपाईँहरूले कसलाई सहयोग गर्नुहुन्छ, अब कसरी जाने प्लानमा हुनुहुन्छ?
होइन। नयाँ स्थिति नयाँ निर्णय हाम्रो केही छैन, त्यही पुरानो निर्णय नै हुन्छ होइन।
यद्यपि अब आरोप लगाउनेसँग पनि फेरि सँगै मिलेर जाने सम्भावना त नहोला नि, के छ?
अब आरोपका त के कुरा हेर्नुहोस् होइन, पेटमा खुकुरीले हानेर फोक्सो देखिँदाका साथीहरूसँग पनि अब अहिले समर्थनमा गइयो भने अब आरोपैको कुरा त अब त्यति ठुलो अलि नहुने हो कि होइन।
यद्यपि अब चाहिँ ट्याक्कै भन्नुपर्दा आगामी दिनमा यो घटनापछि चाहिँ कसरी अगाडि बढ्ने तयारीमा हुनुहुन्छ?
होइन, हाम्रो नयाँ नयाँ रणनीति केही पनि तयार भएको छैन, हाम्रो उही पुरानो नीति नै हो होइन।
केही रणनीति तय भएको छ?
यसले अब संसदमा हाम्रो उपस्थिति भयो भने हामीले अहिले राखेको भनौँ न प्रस्तावको पक्षमा नै मतदान गर्ने हाम्रो केन्द्रीय नीति नै रहेको छ होइन। त्यसलाई हामीले कुनै पनि चेन्ज गरेका छैनौँ र अर्को भन्ने कुरा त अब सोच्न पर्ने स्थिति छैन
कहीँ न कहीँ अब त्यसलाई त्यो नीतिमा परिवर्तन गर्न जनदबाब अथवा हिजोको उसले पनि अलिकति दबाब पर्यो कि भन्ने लाग्छ कि लाग्दैन? रियलाइजेसन गर्नुपर्छ भन्ने।
भन्नाले
अब त्यो जस्तो पहिला तपाईँहरूले जुन खालको समर्थन गरेर जाने एउटा केन्द्रीय कमिटीले निर्णय गर्यो, त्यसलाई फेरि रिभ्यू गर्नको लागि केन्द्रीय समितिलाई चाहिँ दबाब दिने आवश्यकता भयो भन्ने लाग्छ कि लाग्दैन त?
अब त्यसो लाग्दैन, किनभने हामीले भिन्न किसिमका छलफलहरू आफ्नो केन्द्रीय कमिटीमा छलफल गरिसक्यौँ होइन। त्यसले एउटा निष्कर्ष निकालिसक्यो र फरक किसिमको रिभ्यू आत्मसाक्षीमा त हामीले पछि पनि गर्नेछौँ, तर अहिले तत्कालै त्यो स्थिति सिर्जना गर्नुपर्छ भन्नुपर्छ भन्ने स्थिति छैन र परिवर्तन हुने स्थिति पनि छैन।
अब अहिले चाहिँ कम्युनिस्टहरू प्रतिगमनकारी भए भन्दै गर्दाखेरिमा अहिले तपाईँहरूले जसलाई साथ दिँदै हुनुहुन्छ नयाँ सत्ता समीकरणका लागि, त्यहाँ पनि त कम्युनिस्टका केही टुक्राहरू छन् नि,
छन्।
उनलाई चाहिँ सहयोग गर्नलाई तयार हुने, अहिले सत्ता पक्षलाई चाहिँ नहुने, यसमा खास के नमिलेको जस्तो छ नि?
अब मूल कुरा अघि नै भनियो कि होइन, अब केन्द्रमा प्रधानमन्त्री केपी ओलीको सरकारलाई जसरी समर्थन गर्यो तलको सरकारले पनि तिनैलाई हामीले समर्थन नगर्ने भन्ने किसिमको एउटा नीति भएका कारणले नै गर्दा के आयो भने यसमा चेन्ज आयो। सो
त्यसो हो भने केपी ओलीको रिस चाहिँ गण्डकी प्रदेश सरकारमाथि पोखिएको हो।
व्यवहारले त्यो त पुष्टि भयो होइन। एउटै प्रकारका चरित्र, एउटै किसिमका स्वभावहरू भएकाहरूलाई हामीले फरक प्रकारले मूल्याङ्कन गरेनौँ, एउटै प्रकारको मूल्याङ्कन गऱ्यौँ।
यद्यपि एउटा व्यक्तिको रिसका कारण एउटा सरकार नै ढाल्नुपर्ने, अहिले अस्थिरता सिर्जना गर्नुपर्ने, नयाँ सरकार ल्याउनुपर्ने अवस्था त यो त अलिकति गम्भीर छ नि हजुर, यसमा अलिकति सोच्नुपर्ने आवश्यक थिएन?
अब नयाँ स्थिति वास्तवमा हाम्रो मतको परिणामले अथवा हामीले दिने मतले नै कायम गर्ने भएको हो। त्यसमा हामीले धेरै कुराहरू सोचेकै पनि हो होइन, र सोचिरहेकै पनि छौँ होइन। र यसको परिणामबाट देशमा अथवा गण्डकी प्रदेशमा कुन परिस्थितिहरू सिर्जना हुन्छ, अब त्यसले अब हामीलाई, हाम्रो दललाई चाहिँ र अथवा उत्पीडित सबै गण्डकी प्रदेशका जनताहरूलाई कुन किसिमको एउटा सहयोग मिल्छ भन्ने कुराहरू हामीले सोच्न नै पर्छ होइन। जनताको समस्या अहिले वास्तवमा त्यति पुरा हुन सकिरहेको स्थिति छैन होइन। र हाम्रो मूल सोचाइ के हो त भने देशमा वास्तवमा सत्ता परिवर्तन भन्ने कुरा प्रमुख कुरा होइन। देशमा भएको राष्ट्रियता, जनतन्त्र, गणतन्त्र होइन, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता के हुन् त भने यी विषयवस्तुहरू पनि प्रमुख कुरा हुन्। र अब बिस्तारै देश के हुँदैछ जस्तो लाग्छ त भने यहाँको राष्ट्रियता धेरै कमजोर हुँदै गएको छ। अब विदेशीहरूको यहाँ असाध्यै चलखेल बढेको छ होइन। के अरे सिसिएमसीहरू पास हुने कुराहरू स्थितिहरू छ, एमसिसीहरू पास हुने कुराहरू पनि छ।
एमसिसी।
यसले गर्दाखेरि राष्ट्रियता अझ कमजोर हुने स्थितिहरू, राष्ट्रियता धर्मराउने स्थितिहरू छ। त्यसले गर्दाखेरि हामीले के ठान्यौँ भने राष्ट्रियता सबैभन्दा ठुलो हो होइन, होइन, देशको बन्धकी हुने कुराहरू सबभन्दा ठुलो कुरा हो। यसले गर्दाखेरि के हो त भने कोही चेन्ज हुनु, सत्तामा सामान्य परिवर्तन हुनुलाई हामीले गौण ठानेका कारणले गर्दा पनि हामीले के ठानेका हौँ त भने देशको सबैभन्दा ठुलो मुद्दा भनेको के हो र त्यसलाई कुन स्थितिमा जाँदैछ अथवा नराम्रो स्थितिमा जाँदैछ, त्यसकारण हामीले त्यसलाई रोक्नका लागि पनि यो कदम चाल्न एउटा बाध्य हुने परेको हो।
त्यसो हो भने विगतमा जुन काङ्ग्रेसले राष्ट्रियताको पक्षमा काम गरेन अथवा त्यो उसले चाहिँ देशमा विकास र समृद्धिको लहर ल्याउन सकेन भन्ने जस्तो गरेर तपाईँहरूले उनीहरूलाई विगतमा असमर्थन गरिराख्नु भएको थियो। अहिलेको अवस्थामा चाहिँ ट्याक्कै उनीहरूलाई नयाँ सरकारको जिम्मेवारी दिँदै गर्दा, नेतृत्व दिँदै गर्दाखेरिमा उनीहरूले आगामी दिनमा चाहिँ विकास र समृद्धि राष्ट्रियताको पक्षमा काम गर्लान् भन्ने लाग्छ?
लाग्दैन, पटक्कै लाग्दैन। किन लाग्दैन त भने अब उनीहरूले विगतमा भ्रष्टाचार गरे, राष्ट्रघात गरे होइन, देशको विरुद्ध धेरै ठुला आपराधिक कामहरू पनि गरे, भ्रष्टाचार गरे, अशान्ति कायम गरे।
यदि
त्यसले गर्दाखेरि त्यो उनीहरूको इतिहास हो र अहिले पनि त्यो गर्दैनन्। त्यो कुरामा कुनै पनि दुविधा छैन।
यदि राष्ट्रियताको पक्षमा उनीहरूले काम गर्दैनन् भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहुन्छ भने उनीहरूलाई नै सत्ताको जिम्मेवारी दिने, सरकारको जिम्मेवारी दिनका लागि तपाईँहरू किन लागि पर्नुभएको?
अब गण्डकी प्रदेशले त्यस्तो निर्णय गर्ने अधिकार हुँदैन। यो एक किसिमको प्रादेशिक सरकार हो।
हजुर।
यसले राष्ट्रियतामा होइन महत्त्वपूर्ण निर्णयहरू गर्ने स्थितिहरू पनि हुँदैन। देशलाई यसलाई मद्दत गर्ने शक्तिहरू बढी मौलायो भने देशको राष्ट्रियता कमजोर हुन्छ। यसले गर्दाखेरि हामीले के हो भने फरक प्रकारले यसको राजनीतिक इकाइ भएको ठानेर पनि हामीले त्यो गर्नुपर्ने स्थिति हो।
अहिले सङ्घीयता लागू हुँदै गर्दाखेरिमा केन्द्रको आदेशलाई तपाईँहरूले पालना गर्नै पर्ने त्यस्तो बाध्यकारी अवस्था पनि होला?
होइन, सङ्घीयता होस् अथवा नहोस् होइन, पार्टीले गरेको निर्णयलाई हामीले मान्नै पर्छ होइन।
हजुर।
किनभने नमान्नेपछि अनि फेरि अर्को बाटो अपनाउने, अनि नमान्ने अर्को बाटो अपनाउने हो भने त हामी अराजक दिशामा जान्छौँ, हामी कुन ठाउँमा पुग्छौँ होइन। पार्टीभित्र मतभेद हुनु, असन्तोष हुनु, विरोध हुनु सधैँ चिजहरू रहन्छन् चाहिँ होइन।
हजुर।
गतिशील पार्टीमा त स्वाभाविक पनि छ होइन, हरेक चिजहरू एउटा भन्ने त हुँदैन होइन, फरक फरकहरू हुन्छ, त्यसरी बुझ्दा हुन्छ
यद्यपि तपाईँहरू राजनीतिक कर्मी भइसकेपछि देशको समसामयिक विषय, परिस्थिति, माहौल र आम जनमासको भावनालाई पनि बुझेर अगाडि बढ्दा पो राम्रो होला कि?
होइन।
त्यो त बुझ्नै पर्छ।
पार्टीको निर्णय मात्रै भन्दा पनि।
होइन, पार्टीको निर्णय नै के हुन्छ भने आम जनताको पक्षमा हुने, होइन, आम कार्यकर्ताहरूको पक्षमा हुने, माहौलमा हुने, त्यो त भइहाल्छ नि, होइन।
तर यसमा चाहिँ अघि तपाईँले भन्नुभयो नि नयाँ सरकार गठन गर्ने बेलामा नयाँ नेतृत्वले चाहिँ देशको विकास र समृद्धि अहिले माहौललाई चाहिँ को पक्षमा काम गर्ला भन्ने लाग्दैन भन्नुभएको छ तपाईँले। तर पार्टीको निर्णय त उनीहरूलाई नै समर्थन गर्नेछ, तपाईँहरू पनि पार्टीको निर्णयलाई पालना गर्दै हुनुहुन्छ। यो अवस्थामा त तपाईँले भने जस्तो ट्याक्कै मिलेन नि हजुर।
व्यवहारमा सैद्धान्तिक रूपले कतिपय नमिल्दा जस्तो लागेको हो, त्यो स्वाभाविक छ।
हजुर, अन्तमा के भन्न चाहनुहुन्छ?
होइन, मलाई केही छैन धेरै भन्नु।
धन्यवाद।
धन्यवाद।